दर्शक मित्र, यति बेला तपाईँले शनिबारको दिन वृक्षारोपण कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ र तपाईँले चिसोफाइ अनलाइन टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, यसलाई लाइक गरिदिन सक्नुहुन्छ। तपाईँलाई मन परेका विषयहरू धेरै छन् त्यहाँनिर, त्यसलाई तपाईँलाई सेयर गरिदिन सक्नुहुन्छ। मन परेको कुराकानीहरूलाई तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ, प्रतिक्रिया लेखिदिन सक्नुहुन्छ। प्रतिक्रिया लेख्दाखेरि सबै भाषामा लेखिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यहाँनिर लामाको भेषमा आउनुभएका बौद्ध मार्गीहरू पनि मैले पाइरहेको छु। उहाँहरूको हातमा ज्यावल छ, उहाँहरूको हातमा बिरुवा छ। र यो अलिकति माटो यहाँको अवस्था भने कस्तो छ भन्दा चाहिँ पुरै ढुङ्गै ढुङ्गा गिटी गिटी छ, माटो कम मात्रामा देख्छु। तथापि गत साल पनि रोपिएको थियो, गत साल रोपिएको बिरुवाहरू पनि यहाँनिर जागिएको म देखिरहेको छु। कतिपय बिरुवाहरू मरिएको हुनसक्छ, कतिपय बिरुवाहरू जागिरहेको मैले देखिरहेको छु। र यो बिरुवा हेर्न सक्नुहुन्छ दर्शक मित्र, मैले तपाईँलाई प्रमाणको रूपमा यो गत साल रोपिएको बिरुवा है, यो गत साल रोपिएको बिरुवा जागिएको छ, हेर्न सक्नुहुन्छ। यो गत साल रोपिएको बिरुवा हो। हेर्नुहोस् तपाईँले यहाँनिर यसरी गोडमेल गरेर झारपात गत साल हालिएको थियो। यस हिसाबले पनि गर्दाखेरि मरुभूमिमा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको छ। र मैले माटोको विषय भनिसकेँ, यो पुरै ग्राभेलै ग्राभेल छ। यो भित्र माटोको अति गहिरो गयो खनिएको खण्डमा मात्र माटो पाउन सकिन्छ, तर गहिरो नखनिएको खण्डमा चाहिँ माटोमा रोपिएको चाहिँ जाग्न कठिन हुन्छ। हाम्रो लामा गुरु राजेन्द्र स्याङ्बो केही दिन बाहिर भ्रमण गरिसकेपछि तत्कालै आउनुभएको छ, तत्कालै वृक्षारोपणमा आइहाल्नुभयो। तपाईँ त मान्छे चाहिँ हो माने मैले। अब प्लेनको फोटो हिजो हाल्नुभयो, आज जङ्गलमा।
यस्तै हो जिन्दगी।
लामा गुरु के भन्छ, टुगु भनिन्छ, टुगु नै हो क्या तपाईँ चाहिँ?
साधारण साधारण मान्छे हो, ग्रास लेभलको मान्छे,
टुगु साधारण मान्छे न एयरपोर्टको मान्छे, फेरि अहिले जङ्गलमा एकछिनपछि त्यो देखेपछि अब आधा घन्टापछि कहाँ पुग्ने हो है।
थाहै छैन। जिन्दगी यस्तै हो नि त, हावा जस्तै हो।
कस्तो भयो तपाईँको विदेश भ्रमण चाहिँ, के छ त्यो पनि?
विदेश होइन, नेपालै हो, नेपालै हो।
ए नेपालभित्रै हो, म त बाहिर हो कि भनेर नि, नेपालभित्रै हो।
होइन त्यस्तो
तपाईँ त्यो पुस्तकको विषयमा जानुभयो या के छ अरू?
पुस्तक। त्यस पछाडि यो चाहिँ बुद्धिज्मको चाहिँ गाउँ गाउँमा धेरै दर्शनहरू सम्बन्धी समस्या अनि अलिकति संस्कारहरू कुरीतिहरू अलिक बढी पहिलादेखि मानिएकोहरू विभिन्न जोडिएर मिसमास भएको छ, त्यसलाई अब शुद्धिकरण गर्ने अभियानमा
हजुर हजुर। ए देशव्यापी अभियान कति दिने अभियान के छ, त्यस्तो के भएको थियो?
होइन। प्रायः हामी ज्योतिषको डेभलपको लागि चाहिँ 11 दिन एउटा जिल्लामा जान्छौँ जहाँ हामीलाई निमन्त्रणा गर्यो।
हजुर
अनि त्यहाँ गइसकेपछि हामीले त्यहाँ चाहिँ विभिन्न बौद्ध धर्ममा आस्था राख्ने, ज्योतिषमा आस्था राख्ने, बौद्ध धर्ममा मात्रै नभएर ज्योतिषमा आस्था राख्नेहरू चाहिँ जो जाति आएर भने 11 दिन चाहिँ अध्ययन गर्न सक्नुहुन्छ।
हजुर
अनि त्यस पछाडि हामीले 11 दिनभित्र एक वर्षे ग्रह शान्ति चाहिँ प्रष्ट बुझाउने काम गर्छ।
कति दिन भयो धरानबाट निस्किनु भएको?
म यो पटक चाहिँ दुई ठाउँ गर्दाखेरि यस्तै 1.5 महिनाभित्र आयो।
डेढ महिना सक्नुभयो। हिजै आउनुभयो, फेरि आज वृक्षारोपणमा आउनुभयो। के यहाँ अरू साथीहरूले पूर्व तयारी गरिसकेको थियो या के हो?
होइन, हाम्रो गुम्बाको मानी छोकपा अनि लोब्राको सबै बच्चाहरू चाहिँ मसिनो चाहिँ पारी पार्कमा खेल्दैछ।
ए हजुर
अनि यहाँ हाम्रो गुम्बामा चाहिँ विभिन्न छोक्पा भनेको परिवारहरू छ।
हजुर, समूह
एउटा मानी समूह, अनि ताम्बा समूह, अनि विद्यालय हेर्ने समूह, सांस्कृतिक हेर्ने समूह, विभिन्न समूह छ।
हजुर।
ती सबै समूहहरू चाहिँ न्युनालाङ बौद्ध गुम्बाले बौद्ध धर्म, दर्शन तथा सामाजिक उत्तरदायित्वको वहन गर्ने तरिकाले समाज रूपान्तरणको लागि चाहिँ विभिन्न छ। अनि ती सबै चाहिँ हामी आएको छौँ।
कतिजना आउनुभयो?
हामी लामा मात्रै छ 45 जना,
45 जना। अनि अरू छक्पाहरूको गरेर चाहिँ भने धेरैजना हुनुहुन्छ।
अझै हामी 60-70 जना छ।
अनि बिरुवाहरू तपाईँहरू आफै ल्याउनु भयो कि यहीँ उपलब्ध के हो?
होइन, हामीले किनेर, हामी अब आफैले किनेर ल्यायो।
आफैले किनेर ल्याउनु भयो? कस्तो खालको बिरुवाहरू छ, के छ? फलफुल गर्ने?
हामीले शिरीषहरू छ, अनि फलफुलमा बाँदरहरूको लागि भनेर मेवा, अम्बा, अनि त्यसपछि आँप, अनि अहिलेको यो लिची छ, अनि त्यसपछि निबुवा, अनि त्यसपछि हामीले अर्को चाहिँ यो पिपल 3टा लिएको छौँ, बोधि वृक्ष, अक्सिजन पनि धेरै प्रदान गर्ने, अनि स्वामी पनि लिएको छौँ ग्रहहरूको लागि पनि, र त्यसले चाहिँ अब सबैलाई त्यसले पनि एउटा शक्ति प्रदान गर्छ त्यसको लागि।
ए हजुर, ए ए हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्।
दर्शक मित्रहरू, मैले मिने लागाङ गुम्बाका सहभागीहरूसँग कुराकानी गर्दैछु र उहाँहरूले आफै बिरुवा ल्याउनु भएको जानकारी प्राप्त भएको छ। बिरुवाहरू विशेष गरी यो फलफुलजन्य बिरुवा जसले यहाँ रहेका चराचुरुङ्गी, बाँदर, प्राणीहरू, मान्छेलाई पनि हुन्छ त्यस्ता खालको बिरुवाहरू, ल्याउनु भएको जानकारी दिनुभएको छ र रोप्दै हुनुहुन्छ। मैले अघि भने यहाँको माटोको अवस्था भने यहाँको माटो त्यस्तै खालको हो, तर अलिकति गहिरो खन्नुपर्ने हुन्छ। यो गत साल रोपिएको हो, मजाले जागेको छ। तपाईँहरूले पनि मजाले गहिरो रोपिदिनु भयो भने जाग्नेछ है। गहिरो चाहिँ अलिकति गहिरो चाहिँ खन्नै पर्ने हुन्छ, नभए गहिरो खनिएन भने चाहिँ फेरि तपाईँहरूको पसिना खेर जान्छ है।
हजुर, यहाँ चाहिँ अम्बकको छैन रहेछ, त्यही भएर यो अम्बक पनि रोपिदिउँ भनेर।
ए अम्बक, हजुर हजुर हजुर, अम्बक सायद जाग्छ होला यस्तो यो एरियामा जाग्छ,
हजुर, नजिकै अलिक ढुङ्गा चाहिँ ढुङ्गा ढुङ्गा नै रहेछ।
अलि ढुङ्गा बढी छ है।
हजुर हजुर, बगर बगरै रहेछ, तर भए पनि रोपिराखौँ न।
हजुर हजुर, रोपिरहेको त जाग्छ। योभन्दा अगाडि रोपेको जागेको देखिन्छ हामीले।
हजुर, जाग्छ होला, जाग्यो भने राम्रो हुन्छ कि।
हजुर हजुर हजुर,
हुन्छ।
तपाईँ शुभ नाम भनिदिनु।
मेरो चाहिँ रूपामाया तामाङ हो।
रूपा माया तामाङ,
हजुर, धरान 15बाट यो हजुर श्यामचोक, हामी त्यहाँबाट चाहिँ एक ग्रुप भएर आएको, यसो सबैजनाले यहाँनिर सहयोग गरौँ भनेर।
15मै हुनुहुन्छ। ए हजुर, यता यता तपाईँको नाम चाहिँ?
हजुर नमस्ते, मेरो नाम कमला तामाङ।
कुमारी कमला, त्यो गुम्बामा आबद्ध हुनुहुन्छ तपाईँ सबै।
कमला तामाङ। हजुर, धरान 15 श्यामचोक गुम्बाबाट। हजुर, माने छोक्पा।
हजुर,
मणिसक्पामा हुनुहुन्छ।
हजुर, माने छोक्पा टोली छ।
मणिसक्पामा त्यहाँ जम्मा कतिजना छ?
कतिजना छ?
30-32 जना।
20-25 जना हुनुहुन्छ है।
हजुर,
मणिसक्पा चाहिँ कति बेला कति बेला के के गरिन्छ
त्यो चाहिँ यसो हामीले
काठ पूजाहरू हुन्छ होइन।
त्यहाँ? प्रशिक्षणहरू दिन्छ होला पहिला मणिसक्पा गर्नेहरू है।
हजुर
अनि के हुन्छ दशमीहरूमा बेला पूजाहरू गर्दाखेरि?
पूजाहरू पूजापाठ हुन्छ, अनि यसो मान्छेहरू कहीँ घटना भएको ठाउँमा गएर यसो मानी मलमहरू गरिदिनु।
हजुर, ग्रुपमै जानुहुन्छ है।
हजुर, ग्रुपमै गएर मानीहरू मानी मलम गरेर चाहिँ गर्नुपर्छ।
त्यसमा जानुहुन्छ, सहभागी हुनुहुन्छ।
हजुर, त्यही।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस्, हुन्छ।
हस्, यति बेला मैले मिने लागाङ गुम्बाको कुराहरू उहाँहरू सहभागीहरूसँग म कुराकानी गर्दैछु र यो पाखा भित्ताभरि व्यापक रूपमा श्रमदाताहरू आउनुभएको छ। धेरै रोपिसकेको छ। सक्यो सक्यो।
सक्यो अब लिनु गएको हामी।
ए बिरुवा लिनु?
हजुर,
निकै बिरुवाहरू रोपिसकेको, बिरुवाहरू सकिसकेको भन्ने कुराहरू आइरहेको छ र हाम्रा दिदीबहिनीहरू यति बेला आराम गर्दै हुनुहुन्छ। कति शीतल हावा आइरहेछ है। आहा, कति मजा, चिसो हावा सरर आइरहेछ। पक्कै पनि यहाँ ठुल्ठुला रुखहरू पनि छन् र यो पाखो भित्ता छ। पाखो भित्तामा मान्छेको सङ्ख्या हेर्नुहोस् दर्शक मित्र कति छ, तपाईँलाई मैले देखाइरहेको छु। ल, यो भित्तैभरि मान्छे छ, कतिजना आएको छ भन्ने कुरा अघिल्लो ग्रुपमा पनि तपाईँले देख्नुभयो भने म तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस् मान्छे कतिजना आएको छ आजको श्रमदाता, भित्तैभरि पाखैभरि छ। ल मान्छे हेर्नुहोस्, सबैले वृक्षारोपण गरिरहेको छ यो क्षेत्रमा। ल हेर्नुहोस् मान्छे कतिजना आएको छ भन्ने कुरा। अझ तलतिर कति छ, आउने क्रम जारी छ। व्यापक रूपमा मान्छेहरू छ। सेतो टी-सर्ट लाउनेहरू श्रमदाताहरू हुन् भन्ने यहाँ अन्य समूह, अन्य समुदायको सङ्घ संस्थाकोहरू पनि आउनुभएको छ व्यापक रूपमा। अनि बालबालिका, ज्येष्ठ नागरिक, महिला सम्पूर्ण लागि पर्नुभएको हामी देख्न सक्छौँ। र यो झाडीहरू फाड्ने काम पनि भइरहेको छ। झाडी उत्तिकै छ, झाडी फाड्दै रोप्दै पक्कै पनि सम्पूर्णले मेहनतका साथ काम गर्दै हुनुहुन्छ।
यो भैँसे भेन्डा।
यता थाकेको हो, उता ज्येष्ठ नागरिक चाहिँ थाक्नु भएको छैन, यता अलिकति हुने खानेहरू चाहिँ थाकेर बसिएको हो,
अरूभन्दा नि यहाँ रोप्ने नै छैन र नि।
ज्यावल नभएर हो, हतियार नभएर। यो चाहिँ एभोकाडो होइन, एभोकाडो।
हजुर, एभोकाडो। हजुर,
अब 4-5 वर्षमा त एभोकाडो त छेरुङ्गेसम्म खान पाउने भयो त। जताततै एभोकाडो एभोकाडो छ, अम्बा अम्बा छ।
हो, पाइन्छ 4-5 वर्ष।
जाग्छ यो, जाग्छ,
यो जाग्छ, यो एकदम राम्रो माटो छ, माटो
माटो पनि लिएर हालेको यो जागिन्छ,
जाग्ने रहेछ है।
हालेर
माटो राम्रो छ है।
यो माटो राम्रो छ, मल पनि अलिक छ होइन, यो ताजा छ नि त,
ताजा।
घरबाटै माटो लिएर पनि हालेको।
ए घरबाट ल्याउनु भएको?
हजुर हजुर हजुर।
यो जागिन्छ।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी 11 संयुक्त टोल विकास संस्थाबाट।
11। ए संयुक्त।
हजुर
तपाईँहरू सबै एउटै ठाउँबाट?
हजुर।
हजुर, म चाहिँ भवानी मार्ग।
म पनि अलि मासतिर अहिले चाहिँ छु, पहिला चाहिँ थियो, पहिला पुरानो चाहिँ मेरो
ए भवानी मार्ग।
यो चाहिँ तलैबाट हो
त्यो हो, उहाँहरू चाहिँ तलैबाट हो, म चाहिँ यसो सहयोग गरेको।
ए तलैबाट हुनुहुन्छ। 11को हाम्रो ग्रुपै आउनु भएको छ कि के छ, कस्तो छ?
हाम्रो।
टोल विकास संस्थाबाट हामी आएको छौँ, सायद प्रेम भाइकोबाट।
11को त्यो संयुक्त टोल विकास संस्थाको त निलो भेष थियो कि है?
हजुर, निलो। हजुर हजुर
हजुर निलो। निलो भेषमा छ है आज बिना ड्रेस।
आज ड्रेस नलाइकन आएको।
11 भन्ने बित्तिकै दाजु मलाई के याद आउँछ भन्दाखेरि गत सालतिर डेङ्गुको पुरा प्रकोप थियो, के छ अहिले त्यहाँनिरको अवस्था?
हजुर। अहिले चाहिँ खासै त्यस्तो छैन सर।
छैन अहिले डिस्ट्रोय गर्ने कामहरू आफै गरिरहेछ
हजुर हजुर, आफै त्यो पोहोरकोले गर्दा चाहिँ जस मान्छेमा पनि सचेतना छ नि त, यसो सरसफाइ गर्नुपर्ने रहेछ, यसो गर्नुपर्छ हुने रहेछ भन्ने कुरा प्रायः सबैले अनुभव बटुलेको छ।
सचेत भइएछ त है? पोखिरहेछ, डिस्ट्रोय गरिरहेछ, नष्ट गरिरहेछ।
त्यही भएर पनि डिस्ट्रोय गरिरहेछ, सरसफाइ गरिरहेछ, त्यही भएर चाहिँ अलिकति अहिलेको चाहिँ कन्ट्रोलै छ, पोहोरको जस्तो छैन।
हजुर त्यस्तो छैन।
हजुर
तपाईँहरू लाग्नुभएको छ, आफ्नो टोलमा लागिरहनु भएको छ,
हजुर हजुर। हामी जस आफ्नो टोल बस्ती छरछिमेकमा प्रायः यो अभियान चलिरहेछ, सरसफाइदेखि लिएर हर कुरा यसै होइन।
चलिरहनु भएको छ। हजुर हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
11 नम्बर को संयुक्त टोल विकास संस्थाको सँग मैले कुराकानी गरेँ। मैले अघि भनिसकेँ विभिन्न सङ्घ संस्थाहरू समूहहरू छ। अनि यता चाहिँ रुखमा टाँसिएको टाँसिएकै छ त, के हो
होइन, भर्खर हो अहिले।
भर्खर मात्र टाँसिनु भएको?
हजुर,
अनि
टिकल उकाला यहाँ दिदीले अनि
खै हात देखाउन त, ला हात त सफै रहेछ त, कामै गरेको छैन रहेछ त।
यो हात धोएको नि अहिले भर्खर अङ्कल।
यहाँ चाहिँ कहाँ धुने ठाउँ छ, पानी छ यहाँनिर?
हेर्नु न दाइ, खानेपानी धोएको।
छैन होला पानी। अब हो यहाँ चाहिँ काम गरेछ पक्कै पनि खै यता
हामी त यत्रो काम गरिरहेको छु हेर्नु।
होइन, अहिले पनि गरेर आएको, रोपेर आएको कि भिडियो नगर्नु त्यसरी, हामी सखेरै बसिराखेको कि एकछिन।
पनि रोपेर ए आराम, अहिले चाहिँ आराम गरिरहेछ,
हजुर, अहिले एकछिन आराम मात्र हो। हामी त्यो हात त्यस्तो नगर्नु, हामी भनेको त्यस्तो नगर्नलाई हामीलाई चाहिँ त्यसो क्यामरामा त्यसो नगर्नु ल।
काम गरेको छु नि फेरि।
हामीले कामै गर्नु आएको मान्छे, हामीले कामै गरेको अहिलेसम्म। र हामी अहिलेसम्म पल्लो साइडदेखि यहाँबाट आएको 5वटा बोट रोपेर खाँदेर हामी आएको।
रोपेर आउनुभयो।
मेरो हतियार
के के बिरुवा रोप्नुभयो?
मैले दुईवटा त्यो के भन्छ सिमलको, अनि त्यो तेजपत्ताको दुईवटा, अनि एउटा सानो थियो त्यो चाहिँ के को मलाई थाहा भएन, सिमलकै जस्तो थियो।
घरबाटै ल्याउनु भएको कि उहाँहरूले उपलब्ध
होइन, मैले यहीँदेखि लिएको, यहीँ
जमुनाको
यहीँ उपलब्ध भएको रोप्नुभयो?
दोकानदेखि लिएको, मैले यहीँदेखि रोपेको। तर यसो भिडियोमा चाहिँ नगरिदिनु ल।
भिडियो गरेर झन् जानकारी हुन्छ नि त नि।
उहाँले तपाईँलाई रुखमा टाँसेर
तपाईँले
मैले यो पनि घरमै गरेर लिएको हो।
भन्नुभयो।
अब यो पनि घरबाटै आएको यो पनि
यो ज्यावल पनि घरबाटै ल्याउनु भएको भनेपछि यसले के देखाउँछ भन्दाखेरि तपाईँ बिरुवाप्रति प्रेमी।
हो, एकदम प्रेमी हो।
तपाईँको घरमा नर्सरी छ कि छैन?
मेरो घरमा नर्सरी चाहिँ छैन, म प्रायः यता बस्दिनँ पनि।
छैन।
आउँदा उता म भोजपुरबाट आएको, भोजपुर रामप्रसाद राई।
कहाँबाट आउनुभयो? भोजपुर। भोजपुर कहाँ? रामप्रसाद गाउँपालिकाबाट आउनुभयो।
हजुर हजुर, रामप्रसाद
भनेपछि तपाईँ धरानको बासिन्दा होइन।
होइन,
अनि यहाँनिर आज कहिले आउनुभयो, के छ आफन्तहरू के छ भन्ने?
म आफन्तहरू हुन्छ यहीँनिर धरानमा, म 2-3 दिन भयो आएको।
यसको मतलब मेयरहरूको साङपाङको यो अभियानलाई तपाईँले सामाजिक सञ्जाल मिडियाबाट हेरिरहनु भएको छ,
हो, एकदम हेरिराखेको मैले धेरै वर्ष भयो हेरेको, आउने मन थियो पहिले आउँदा पनि, तर समय नमिलेको कारणले चाहिँ नआएको हो।
समय मिलेन।
अब अहिले चाहिँ ठ्याक्कै भनौँ न समय पनि मिल्यो होइन, त्यही भएर यहाँ आइयो।
हजुर
अहिलेसम्म हामीले उतै रोप्यो, अनि रोपेर आएर चाहिँ मेरो औजार सानो, यहाँ चाहिँ फाँड्ने क्रम छ होइन, अनि फाँड्ने हुँदाखेरि मेरो
फाने छ, अलिकति यहाँ गिटी पनि छ, अलिकति हेभी खालको औजार चाहिने देखियो।
त्यही भएर औजार चाहिँ मेरो चाहिँ घरदेखि अल्लिएको औजार पनि यस्तो खनेर हेर्नुहोस्, यहाँ यस्तो भयो बाँगिसकेपछि अनि म चाहिँ अब एकछिन चाहिँ रेस्टमा बसेको हो, एकदम रेस्टमा बसेको।
बाङ्गियो, आराम गर्नु। के छ उतातिर? जस्तै अब चारैतिरको मान्छेहरू हर्कसाङमा सघाउनको लागि हर्कसाङमा अभियानमा आउने गरिएछ, तर आफ्नो पालिकातिर आफ्नो वडातिरको अवस्था के छ?
यो भन्दाखेरि अब जस्तै हाम्रो वडातिरको अवस्था भन्दाखेरि यो श्रमहरू चलेको छैन, छैन छैन।
छैन। त्यहाँको जनप्रतिनिधिलाई झकझक्याएको नभएर हो कि उहाँहरूमा इच्छा शक्ति नभएर हो कि?
अब उहाँहरूको इच्छा शक्ति भन्दा पनि उहाँहरूको भिजन नै नभएर त होला होइन, अहिलेसम्म अब त्यस्तो श्रम गर्ने अभियान चलाउनु भएको छैन। म अब अहिलेसम्म देखेको छैन भनौँ न।
कतिपय ठाउँहरूमा भएको बजेटहरू पनि दुरुपयोग गरिरहेको हुन्छ भने धरानमा चाहिँ बजेट होइन, एक्स्ट्रा बजेटभन्दा बाहिरको जनशक्ति सेवा सहयोग श्रमदानबाट विकास गरिरहेको छ।
हो एकदम यो चाहिँ एकदम हामीले पनि अब यहाँ धरानमा मात्र नभएर बाहिर बसेर भए पनि हामीले यहाँको गतिविधि जस्तै हर्क साम्पाङ मेयर साहबको गतिविधि एकदम मनपर्छ होइन। त्यही भएर पनि हामीले चाहिँ आज यसो अवसर मिलेर यो श्रमदान गरौँ, कस्तो रहेछ यहाँको श्रमदाताहरू भनेर हामी पनि यहाँ भेला भएर चाहिँ आएको छौँ हामी।
कस्तो लाग्छ यहाँको माहौल देख्दाखेरि?
एकदम एकदम राम्रो, एकदम राम्रो छ यहाँको माहौल मात्र नभएर एकता पनि राम्रो देखियो होइन। अब जतिसुकै बाहिर मिडियामा नराम्रो भने तापनि होइन, अहिले सामाजिक सञ्जालमा हरेक गतिविधि राम्रो नराम्रो आइरहेछ नि, तर यो हेर्दाखेरि चाहिँ एकदम राम्रो मलाई लाग्यो एकदम।
जस विकासको लागि एक हुँदो रहेछ भन्ने कुराहरू भयो।
हो विकासको लागि धराने जनताहरू चाहिँ एकदम कराउँदो रहेछ, बिना सुक्दै गरेछ जस्तो लाग्यो मलाई पनि यो हेरेपछि चाहिँ
भन्नेले भन्दै गर्छ, कराउने कराउँदै गरिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर यो काममा एकताबद्ध देख्दाखेरि मान्छेले आन्दोलन हुलदङ्गा भन्छ नि, तर मान्छेले जनताले सर्वसाधारण चाहेको भनेको के रहेछ?
खुसी लाग्यो भने। हजुर
विकास होइन रहेछ, विकास चाहिएको रहेछ नि त नि।
विकास चाहिएको रहेछ यहाँ धरानको जनताले मात्रै नभएर विकास चाहिएको त नेपाल अधिराज्यकोले चाहिएको।
सब
तर हाम्रो हेर्दाखेरि अब जनप्रतिनिधिले चाहिँ मेन बाटो देखाउनु पऱ्यो नि त, वे हुनु पऱ्यो नि त, एउटा जानको लागि त बाटो हुनु पऱ्यो नि त। अब जनताले मात्रै गर्छु भनेर भएन, अब हस्तक्षेप अब होला
जनताको चाहनाभरिको विकास गरिदियोस् भन्ने चाहना हो, तर उहाँहरूले अगाडि नबढेपछि
चाहना हो, हो देखाउने बाटो देखाउनु भनेको त मूल हो नि त। अब उहाँले चाहिँ गर्छु भनेर आउने मान्छे नेतृत्वले गरिसकेपछि त अनि जनता त अब विकासको लागि विकास प्रेमी हुन्छ, उहाँले त गर्छ नि त।
नेतृत्व हो नि, नेतृत्व अल्छी मानिसकेपछि त जनता त अब स्वतः अल्छी हुने नै भयो।
हो अल्छी हुन्छ हजुर। तर यो श्रमदान देखेर हामीलाई पनि खुसी लाग्यो, अब यसै नै अभियान चलाउनुपर्छ भन्ने पनि लाग्यो हामीलाई।
अब देशैभरबाट यसरी अगाडि बढ्नुपर्छ।
हो एकदम अगाडि बढ्नुपर्छ।
तर पछिल्लो समयमा गतिविधि हेर्दाखेरि मेयरहरूका साङपाङ काठमाडौँमा बालेनलाई काममा अवरोधहरू गर्ने काम भएर थियो, यसमा चाहिँ आफूले चाहिँ कस्तो लाग्छ, के छ?
त्यो अवरोध त अब गरि नै रहन्छ। अब गर्ने मान्छेलाई होइन, अब गर्ने मान्छेलाई चाहिँ बाटो काटिराखेको हामी पनि देख्छौँ, हामीले हेर्छौँ। अब हरेक मिडियाबाट बालेन शाहको पनि उहाँको मेयर साहबको पनि एकदम खुट्टा तानिरहेको छ। झन् धरानको हर्क साम्पाङ सरको त एकदम हेर्छु म, एकदम फ्यान पनि हो उहाँको पनि होइन। हेर्दाखेरि उहाँलाई त कामै गर्नु नदिएको नै देख्छौँ हामीले पनि, नदिइराखेको छैन।
काम गरेर दिएको छैन।
तर जनताको साथ सपोर्ट भएपछि उहाँले कुनै पनि हालतमा ढल्नुहुन्न, डगडगाउनुहुन्छ।
जस्तै अब म अहिले सेट्ट गतिविधि हेर्दाखेरि राजनीतिक दलहरूलाई चाहिँ चुनाव लाग्यो जस्तो लाग्यो, किनभने धेरै समय पनि छैन, अब मात्र 2 वर्ष छ 84को टार्गेट।
84को भिजन हुन सक्छ, त्यही भएर हो एकदम
अनि 84को टार्गेट भनिसकेपछि फेरि पनि जनताले चाहेको जनताको चाहना अनुसार काम नगरेपछि भोट दिन्छ होला र?
दिँदैन त्यो त कहाँ दिँदैन। अब जनताहरू मासु र भातमा बिक्नु भएन, अब बिक्नु भएन,
बिक्दैन। तर पनि अन्तमा त बिक्छ नि त, फेरि बिक्दो रहेछ है।
बिक्नु भएन, अब बिक्नु चाहिँ भएन।
अब बिक्नु भएन,
अब जति बिक्यो बिक्यो होइन, दिएको खाने भोट हाल्ने कसले गर्छ त्यसलाई
बिक्यो, बरु भोट अर्कोलाई दिने, लुकेर लुकेर हालिन्छ, कसले हाल्यो कसलाई हाल्यो के थाहा।
हो, त्यही हो म भन्छु।
गोप्य मतदानको एउटा यो फाइदा पनि रहेछ है।
आफ्नो गोप्य हो एकदम गोप्य मतदान हुन्छ होइन, कसलाई हान्नु के हान्नु थाहा हुने होइन। दिन्छ भने खाने, हान्ने हो जसले गर्छ त्यसलाई हान्ने हो एकदम भोट हो, हो एकदम।
तर माग्न नजाने दियो भने खाइदिने हो भोट, आँखा चिम्लेर त्यो ठाउँमा लगाइदिने हो,
अब जसले गर्छ उसलाई हान्ने हो, काम गर्नेलाई हान्ने हो एकदम।
काम गर्नेलाई। अब यहाँबाट फर्किसकेपछि भोजपुरमा गइन्छ नि त रामप्रसाद गाउँपालिकामा।
हजुर
रामप्रसाद गाउँपालिकामा कस्तो मेसेज लगेर जाने त आफ्नो तर्फबाट?
अब आफ्नो ठाउँमा पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने म्यासेज लिएर जान्छु म पनि।
जस्तो अब तपाईँको गाउँमा यसो वृक्षारोपण गर्ने ठाउँहरू छ कि छैन?
अब गाउँ हो, गाउँमा त अब हरेक क्षेत्रमा बाँझो बारीहरू सबै छ, सबै बारीहरू पनि उत्पादन हुने बारीहरू पनि बाँझो भइराखेको छ।
छ,
सबै बसाइसराईको कारणले गर्दा होइन, सबै सहर केन्द्रित भएकोले सबै बाँझो छ।
बाँझो भइरहेछ।
यसरी नै गर्ने हो भने त सबै ठाउँ खाली छ। त्यहाँ त उत्पादन लाउँदा पनि हुन्छ, जस्तै अलैँचीहरू लाउँदा पनि भयो, त्यहाँ त सुन्तला खेती हुन्छ, अलैँची खेती हुन्छ, विभिन्न हुन्छ नि। यहाँ अब यहाँ ढुङ्गाघारीमा त यसरी भइरहेछ भने होइन, त्यहाँ त एकदम उत्पादन माटोहरू खाली भइरहेछ नि त।
तर मान्छेले सुख सुविधा भएको कारणले गर्दा सहरतिर पस्यो, सहरकाहरू फेरि विदेश गए, गाउँ रित्तो छ।
विदेश गए। श्रमदानको अभियान चाहिँ अब सबै अब 84को जनप्रतिनिधिहरूले यही सन्देश लिएर चाहिँ उठ्नु पर्यो कि, अनि यसरी गर्नु पर्यो,
अब त्यहाँ भएकोहरूले आफ्नो गाउँमा रहेका युवाहरू बेरोजगारीहरूलाई त्यहीँनिर स्थायित्व राख्नलाई रोक्न सक्ने हरेक अवसरहरू छ त्यसमा तपाईँको गाउँमा।
दिनु पर्यो। हो छ, एकदम छ।
त्यो त नेतृत्वले लिनु पर्यो। तथापि
त्यो त एकदम नेतृत्वले अब लिनु पर्यो होइन, उहाँहरूको भिजन हुनु पर्यो। एउटा नेतृत्वले के गर्दा ठिक हुन्छ होइन। अब नेतृत्वले नै अब केही भिजन छैन, गाउँमा बेरोजगारी छ, बेरोजगारी भएपछि अनि खानु पर्यो, लाउनु पर्यो, अनि विदेश नगएर चाहिँ होइन, अनि विदेश सहर जान्छ, सहरदेखि विदेश जानु पर्यो, अनि विदेश जाने त अब बाध्यता हो नि त सबैको, नेपालीको सबैको बाध्यता हो।
सहर जान्छ, सहरबाट फेरि अब विदेश जान्छ, त्यो त बाध्यता हो। तर तपाईँले भनेअनुसार त्यहाँ सुन्तला खेती, अलैँची खेती हुने प्रशस्त एरिया रहेछ।
हुन्छ एकदम एरिया छ।
अब त्यो जनप्रतिनिधिले सम्बन्धित मन्त्रालयमा गएर अलैँचीको है, अलैँचीको बिउहरू होइन, सुन्तलाको बिउहरू, अब त्यसलाई चाहिने आवश्यक अनुदानहरूको मागहरू गर्नु पर्यो।
पहल गर्नु पर्यो, पहल गर्नु पर्यो नि त जनप्रतिनिधिले। हो, एकदम हो,
मान्छे सोधो अडिन्छ नि त होइन र? अब पहिला जस्तो अब हिँडेर जाने अवस्था छैन, गाडी पुगिरहेको छ, तथापि फेरि पनि त्यहाँको जनप्रतिनिधि इच्छा शक्ति नभएर
छैन न, एकदम नभएर जनप्रतिनिधिको इच्छा शक्तिको कमीले गर्दाखेरि गाउँमा अब हरेक कुरामा अब बजेटहरू पनि फ्रिज भएको, बजेटहरू पनि के कति आयो होइन, त्यो सार्वजनिक सुनवाईहरू जस्तो कुराहरूको पनि अब
थाहा नहुने,
चासो छैन नि त। त्यहाँको जनताहरू त अब जस्तै अनपढ छ नि त, त्यहाँको जनताहरूलाई त अब अलिकति शिक्षित बनाउनु पर्यो नि त होइन। उहाँहरूलाई त के थाहा त, बिचरा गाउँमा बस्ने मान्छेहरूलाई त गाह्रो हुन्छ नि, त्यो बाबुआमाहरूले बुझेको हुँदैन कहाँदेखि आउँछ बजेट भन्ने होइन। त्यो अब त्यो विषयमा पनि हाम्रोमा चाहिँ अलिक उनी छ क्या, पारदर्शी नहुने त्यस्तो हुन्छ, गुपचुप हुन्छ।
पारदर्शी नहुने, गुपचुप गुपचुप भएन, कति बजेट आउँछ थाहा नहुने र थाहा हुनेले पनि चासो नगर्ने, अरूलाई थाहा नहुनेले चासो गर्ने ठाउँ पनि भएन, कुरा पनि भएन।
हो, चासो नलिने छैन, छैन, छैन।
ल, भोजपुरबाट आउनुभएको रहेछ, धेरै धेरै धन्यवाद होइन।
हजुर, हस् तपाईँलाई धन्यवाद।
नाम चाहिँ भनिदिनु पऱ्यो अन्त्यमा, नाम त मैले सोधेको छैन।
मेरो नाम सरस्वती राई हो।
सरस्वती राई, बान्ताबा राई।
हजुर, बान्तामा राई। हजुर
अनि आफूसँग साथमा आउनु हुने आफन्त बहिनी के?
छ हाम्रो उहाँ, हामी सबै टिमै छौँ। उहाँ सन्तोष सर हुनुहुन्छ।
ए, एक टिममै आउनु भएको छ?
हजुर हजुर, सन्तोष सर हुनुहुन्छ।
कतिजना आउनुभएको छ त्यसो भए?
हाम्रो दुई गाडी हो, धन 11बाट तल हो, दुई गाडी हो, त्यही हो, हामी त्यहीबाट आएको।
दुई गाडी धरान 11बाट तपाईँ मिसिएर आउनुभयो। ल, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शक मित्रहरू, अत्यन्त राम्रो कुरो, लामो कुरो गऱ्यौँ हामीले। पक्कै पनि देशमा भिजन भएका नेता नहुँदाखेरिको अवस्था, गाउँ रित्तिसकेको छ, गाउँबाट युवाहरू सहरमा आएको छ र सहरबाट ती युवाहरू फेरि पनि विदेश पलायन भइरहेको छ। एवं रूपले उत्पादनशील रहेको जे जस्तो गाउँहरू छ ती गाउँहरू पनि अब रुखो हुने अवस्था छ, झाडी पलाउने अवस्था छ, जङ्गल बन्ने अवस्था भइरहेको छ, जसको कारण गर्दाखेरि उत्पादनशील जग्गाहरू, एरियाहरू यति बेला उजाड, एकातिर उजाड बन्दैछ भने अर्कोतिर झाडी पलाएर त्यो नामो निशाना मेट्ने अवस्था भइरहेको छ भनेर भोजपुरबाट आउनुभएका एकजना चेलीसँग मैले भलाकुसारी गरेँ। तपाईँ पहिलोचोटि हाम्रो यस च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ र तपाईँले यसलाई कमेन्ट पनि गरिदिन सक्नुहुन्छ।